अभद्र व्यवहार त तपाईँले गर्नु भएको छ कमलाजी, अभद्र व्यवहार तपाईँले गर्ने, ठगी तपाईँले गर्ने, विदेश पठाइदिन्छु भनेर मान्छेलाई आश्वासन दिएर झुक्याउने तपाईँले, तपाईँ शक्ति प्रदर्शनको कुरा गर्ने, तपाईँले चाहिँ मान्छेहरूलाई पीडित बनाउने, डिप्रेसनमा जानलाई बाध्य बनाउने, अनि तपाईँले रुएर कराएर चाहिँ मलाई अभद्र व्यवहार गर्यो भन्न सुहाउँछ। सम्पूर्ण प्रमाणसहित अहिले उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा उजुरी पनि दिनुभएको छ, अदालतमा पनि गइराख्नु भएको छ।
अँ,
र यहाँबाट हामीले एउटा कुरा के देख्न सक्छौँ भन्दाखेरि एउटा विकृति, सरकारी मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ पैसा दिएर चाहिँ कमिसनहरू दिएर चाहिँ उहाँले चाहिँ ल है भोलि मलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ मलाई हेर्नुपर्छ है भनेर राखेको कुरा पनि यहाँ बाहिर आएको छ। दलालसँग लडिरहेछौँ, भ्रष्टाचारीसँग हामी लडिरहेछौँ। अगर यो देश विकास हुन्छ भने हामी एक दुईजना देशप्रेमीहरू मरेर यो देश बन्छ, बच्छ र शहीद हुनको निम्ति हामी तयार छौँ।
शहीद हुन तयार हो।
भित्रभित्रैबाट देशका विभिन्न ठाउँका व्यक्तिहरूसँग चाहिँ जापान पठाइदिन्छु, जापानको भिसा लाग्छ, जापानमा चाहिँ यस्तो मजाको काम छ, त्यहाँको चाहिँ एउटा पैसा कमाउने एउटा राम्रो माध्यम छ त्यहाँ भनेर चाहिँ मान्छेहरूलाई चाहिँ झुटा आश्वासनहरू दिएर चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँ ठाउँबाट चाहिँ धेरैजनासँग चाहिँ 4 लाख, 3 लाख, 5 लाख, 6 लाख यसरी पैसा लिनुभएको रहेछ धेरैजनासँग।
उहुँ, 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 अह, उहुँ, उहुँ, उहुँ। ए भनेपछि धेरैजनासँग शशिकला त एउटा प्रतिनिधि पात्र मात्रै भयो।
शशिकलाजीले चाहिँ आँट गरेर कहाँबाट गङ्गा लामा, हाम्रो गुड टिभीका साहसी पत्रकार, गुड टिभीका सञ्चालिका गङ्गा लामा दिदीसँग चाहिँ उहाँले सहकार्य चाहिँ सुरुमा गरिसकेपछि चाहिँ उहाँ चाहिँ ठाउँमै पुगेर पुलिस प्रशासनसँग चाहिँ सहकार्यमा चाहिँ त्यो कमला भण्डारीजीलाई पक्राउन पनि सफल भयो।
अह, उहुँ, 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 अह, अह,
र यो केस गुड टिभीबाट पनि सम्पूर्ण देश विदेशमा छरेर बस्ने सम्पूर्णसम्म पनि यो सूचना पनि जानकारी पनि भिडियोको मार्फतबाट यो भाइरल भएर चाहिँ पुगेको थियो।
अह,
र यो पुगिसकेपछि के भयो भन्दाखेरि कमला भण्डारीजीले शशीजीसँग मात्रै होइन रहेछ, त्यो जस्तो 20-25 जना अरूसँग पनि त्यसरी पैसा लिनुभएको रहेछ।
उहुँ, उहुँ, अह, अहिलेसम्म डेटा आइसकेको छ तपाईँहरूसँग?
डेटा त्यस्तै 20-25को एभरेजमा राखौँ न, त्यस्तै 20देखि 25को बिचमा राखौँ।
25 कि 20? 25सम्ममा।
अब त्यसमा के भइदियो भन्दाखेरि जब त्यो समाचार, त्यो सूचना चाहिँ जब आउट भयो, त्यो आउट भइसकेपछि चाहिँ तपाईँको अरू पनि जति पनि पीडित भएका थिए, जसले चाहिँ आश मारिसकेका थिए, जतिले पनि अब चाहिँ मेरो पैसा डुब्यो, अब मेरो पैसा उठ्दैन भनेर चाहिँ आश मारेर बसेका पीडितहरू जसले ऋण काटेर म विदेश जान्छु, मलाई जापान पठाइदिन्छ, जापानको भिसा लाग्छ, जापानमा राम्रो कम्पनीमा काम लगाइदिन्छ भन्ने एउटा जुन आशले एउटा परिवारको एउटा राम्रो सपना देखेर चाहिँ जुन ऋण काटेर दिएको पैसा जब डुबिसकेपछि चाहिँ पीडितहरू डिप्रेसनमा थिए रहेछ।
अँ, उहुँ, उहुँ, अह, उहुँ, उहुँ, अह, उहुँ, अह, अह, उहुँ, उहुँ,
त्यसपछि जब शशीजीले आँट गरेर जब यो गुड टिभीका सञ्चालिका गङ्गा लामा दिदीले चाहिँ एउटा साहसीपूर्ण काम गरेर चाहिँ जब त्यसलाई एक्सन लिनुभयो, केस बाहिर आयो, त्यो सूचना प्राप्त सम्पूर्ण पीडितहरूलाई भइसकेपछि अनि त्यसबाट 7जना, 8जना, 9जना, 10जना, 12जना गर्दै अरू पनि पीडितहरू हाम्रो पनि पैसा खाइदिएको छ है, यही व्यक्तिले खाइदिएको है, यो व्यक्तिलाई छोड्नु हुँदैन, अब हामीलाई बल्ल आशा आएको छ।
उहुँ, केस बाहिर आयो। अह, अह, उहुँ, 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 उहुँ। उहाँहरू पनि प्रमाणसहित नै आउनुभयो।
सम्पूर्ण प्रमाणसहित अहिले उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा उजुरी पनि दिनुभएको छ, अदालतमा पनि गइराख्नु भएको छ। र यहाँबाट हामीले एउटा कुरा के देख्न सक्छौँ भन्दाखेरि एउटा विकृति जुन एउटा नेपाल सरकार, नेपालको एउटा सिस्टम, नेपालको कानुनले गर्नुपर्ने काम अब न्याय अब यसरी नै अब देशको एउटा चौथो अङ्ग एउटा पत्रकार, हामीले मान्छेहरूले जस्तै झट्ट पत्रकार मात्रै भन्छन्, तर पत्रकारको शक्ति, पत्रकारको सिद्धान्त, पत्रकारको सोचाइ र पत्रकारले गर्ने राम्रो कार्यको बारेमा पनि जनताले थाहा पाउनुपर्छ।
अह, उहुँ, उहुँ, अह, उहुँ, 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 अह,
कुनै पनि सरकारी निकायका कर्मचारी अथवा ठगी धन्दा अथवा नकारात्मक काम गरेर हिँड्नेहरू अहिले यही पत्रकारबाट नै उहाँहरू पक्राउ पर्नु भएको छ।
उहुँ, उहुँ,
र यसरी नै कमला भण्डारीजी जस्तो यस्तो चेलीकै विकृतिले गर्दाखेरि धेरैजना डिप्रेसनमा, धेरैजना चाहिँ अब अप्ठ्यारोमा, अब कतिजना डुबेका छन्।
अह।
र वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि हामीले अब के भन्ने, कति दुःख छ, कति पीडितहरू त्यहाँ भेटिन्छ।
जस्तो जेरीजी तपाईँले भन्नुभयो नि लगभग 20देखि 25 जनासम्म चाहिँ फेरि पुनः जसरी चाहिँ शशिकला लिम्बूले आर्ट गर्नुभयो त्यस पछाडि चाहिँ त्यो केस बाहिरिएपछि मेरो पनि खाइदिएको भनेर चाहिँ आइराख्नु भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
टेन्टेटिभली लगभगमा कुरा गर्नुपर्दाखेरि कति जति चाहिँ लिएको रहेछ? 20देखि 25 जना भन्नुभयो यहाँले होइन, उहाँहरूबाट लगभग लगभग कति लिएको रहेछ?
अब तपाईँको यहाँ त तपाईँको जस्तै अब यो कस्तो खालको एउटा खेल रहेछ भन्दाखेरि अब कमला भण्डारीजीले तपाईँसँग अलग्गै अन्तर्वार्ता, तपाईँसँग अलग्गै सम्पर्क गरेर पर्सनली कुरा गरेर तपाईँसँग लिने, झ्याप्प फेरि अर्कोसँग प्राइभेटली सम्पर्क गरेर अर्कोसँग लिँदाखेरि चाहिँ अब 5-6 लाख गरेर 20-25 जना गर्ने हो भने त त्यस्तै 3-4 करोडकै कुरा आयो नि त यहाँ, होइन? यसरी चाहिँ तपाईँ 3-4 करोडौँको कुरा आइसक्यो नि त।
3-4 करोड
अब कसैसँग 10 लाख पनि लिएको हुनसक्छ, उहाँले ठग्नु भएकै छ भन्ने कुरा यहाँ प्रमाणित भइसकेका छन्।
उहाँले ठगेको अहिलेसम्म।
मान्छेहरू व्यापक मात्रामा
3-4 करोड।
वैदेशिक रोजगारमा गएर उहाँले बकाइदा त्यहाँ उजुरी दिइराख्नु भएको छ र त्यो अब चाँडै त्यो केस अदालतमा पनि जाँदैछ। र कमला भण्डारीजीले चाहिँ अब त्यहाँ सुरुमा पुलिस प्रशासनसँग सहकार्य गरेर जाँदाखेरि गङ्गा लामा दिदीलाई चाहिँ अपशब्द प्रयोग, होइन, एउटा आक्रमणसम्म गर्न सक्ने एउटा अभद्र व्यवहार समेत देखाउनु भएको छ।
अभद्र व्यवहार गर्नु।
र हिजो अस्ति मात्रै उहाँले फेरि अर्को कुनै एउटा मिडियाबाट चाहिँ उहाँले रुएर कराएर चाहिँ मलाई उल्टै मुख छाडे, मलाई उल्टै कुटपिट गरे, मलाई फसाए भन्नुभएको छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पत्रकारहरू जब त्यहाँ पुग्छन्, पुगिसकेपछि पत्रकारले त्यहाँ सभ्यता, भव्यता, त्यहाँ सिस्टमलाई फलो गरेको हुन्छ। किनकि पत्रकार कमला भण्डारी जस्तो ठगसँग मात्रै सहकार्य गर्दैन, राष्ट्रका राष्ट्रपतिहरूसँग, देशका प्रधानमन्त्री, सांसदहरूसँग पनि उहाँहरूले अन्तर्वार्ता लिएर चाहिँ एउटा सकारात्मक एउटा लिङ्क राख्नु भएको हुन्छ। उहाँको पहुँच भनेको तलदेखि माथिसम्म हुन्छ। पत्रकारलाई उहाँले जुन कमजोरी देख्नुभयो, जुन मजाकिया लिनुभयो, आज कति भारी परेको छ। आज सम्पूर्ण मिसन नेपाल परिवार, सम्पूर्ण अभियन्ताको टिमहरू देश विदेशबाट उहाँलाई व्यापक तरिकाको विरोधमा, गङ्गा लामा दिदीको सपोर्टमा हामी दिनरात लागि परेका छौँ। उहाँले के गर्नुहुन्छ? केही पनि गर्नुहुन्न, भन्ने मात्रै हो।
ठिक छ, उहाँलाई धम्की पनि आइरहेको छ। यस विषयमा हामी फेरि जोडिनेछौँ। त्योभन्दा अगाडि जस्तो वैदेशिक रोजगारको कुरा गर्नुपर्दाखेरि वैदेशिक रोजगारका त्यहाँको प्रमुखको पनि मैले इन्टरभ्यू हेर्न पाएको थिएँ। उहाँले त हामीले गर्नुपर्ने काम गरिसक्यौँ, अब अदालतबाट चाहिँ कमला भण्डारीलाई तपाईँले भने जस्तै पुष्ट्याइ त छ, उहाँले ठगेकै हो, उहाँ ठग नै हो, तर अदालतबाट चाहिँ उहाँलाई रिहाई भयो अर्थात् छोडिसक्नुभयो भन्ने कुरा गरिराख्नु भएको छ। अब न्याय माग्न जाने कहाँ जाने, के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
न्याय यस्तो छ, उहाँको हात अलिकति फ्र्याक्चर छ, फ्र्याक्चर भएको कारणले चाहिँ एक त महिला पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा म चाहिँ बिरामी छु, म चाहिँ मेरो हात फ्र्याक्चर छ, अब कुनै कानुनको कुराबाट चाहिँ उहाँलाई चाहिँ तारिकमा अथवा केही समयको लागि मात्रै छोडिएको हो, उहाँलाई पूर्ण रिहाई भएको छैन।
हजुर।
अहिले पीडितहरूले बयान दिने, उजुरी दिने कार्यहरू भइसकेका छन्। यो भनेको न्याय कसरी पाइँदैन? उहाँले पैसा खानु भएको छ, पैसा नदिकन कसले छोड्छ? यत्रोजनाको पैसा लिनु भएको छ, उहाँले कसरी हुन्छ दिनुपर्छ। किन भन्दाखेरि उहाँलाई अब जिन्दगीभर त प्रश्न जाने भयो, उहाँले यो केस मिलाउनको निम्ति त उहाँले त पैसा त फिर्ता दिनु पर्यो। पैसा फिर्ता दिनु भएन, उहाँ कम्प्रोमाइजमा आउनु भएन, उहाँ सहकार्यमा आउनु भएन, उहाँले ठुलो कुरा गर्नुभयो, उहाँले चाहिँ पहुँचको कुरा गर्नुहुन्छ। उहाँले के पहुँच, को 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 उहाँ तपाईँले को चिन्नु भएको छ? हामीलाई नाम भन्नुहोस्। तपाईँले शक्तिको कुरा गर्नुभएको छ, अब तपाईँले भन्नुहोस् अब 2 मिनटमा छुट्छु, मेरो पहुँच छ, मेरो शक्ति छ भनेको उहाँले केही कति सरकारी मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ पैसा दिएर चाहिँ कमिसनहरू दिएर चाहिँ उहाँले चाहिँ ल है भोलि मलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ मलाई हेर्नुपर्छ है भनेर राखेको कुरा पनि यहाँ बाहिर आएको छ। तर उहाँले के बुझ्नुपर्छ भन्दाखेरि अब यो तरिकाबाट चल्दैन। न्याय दिलाउनको निम्ति पीडितहरूको सपना र पीडितहरूको मानसिकतामा असर पर्ने र उहाँको आर्थिक कारोबारमा असर पर्ने काम भइएको छ। यहाँ कानुनले, नेपाल सरकारले, यो सिस्टमले उहाँलाई न्याय दिँदैन भने हामी अभियन्ताहरू सम्पूर्ण मिलेर हामी यसमा लागि परिरहेका छौँ। यो पैसा जसरी पनि
अब के गर्नुहुन्छ मिसन नेपालले, के लिन्छ यसको एक्सन?
हामीले सिस्टमलाई फलो गरिरहेका छौँ। पीडितहरू जति पनि आउनुहुँदैछ हाम्रो सहकारीमा, गङ्गा लामा दिदीसँगको सम्पर्कमा त्यहाँ निवेदन दिने कामहरू, रोजगार विभागबाट चाहिँ जुन निवेदन दिने कामहरू कानुनी प्रोसेसिङमा हामी लागि परिरहेका छौँ। हामी सिस्टमलाई फलो गर्छौँ। हामी एउटा करदाता हो, हामी एउटा नेपाली जनता हो, हामी कानुन मान्छौँ, हामी अदालतलाई देउता मान्छौँ, हामीले सिस्टमलाई फलो गरिरहेका छौँ। उहाँले जस्तो त्यो मिडियामा रुएर कराएर चाहिँ होइन मलाई अभद्र व्यवहार गरे, अभद्र व्यवहार त तपाईँले गर्नुभएको छ कमलाजी। अभद्र व्यवहार तपाईँले गर्ने, ठगी तपाईँले गर्ने, विदेश पठाइदिन्छु भनेर मान्छेलाई आश्वासन दिएर झुक्याउने तपाईँले, तपाईँ शक्ति प्रदर्शनको कुरा गर्ने, तपाईँले चाहिँ मान्छेहरूलाई पीडित बनाउने, डिप्रेसनमा जानलाई बाध्य बनाउने, अनि तपाईँले रुएर कराएर चाहिँ मलाई अभद्र व्यवहार गर्यो भन्न सुहाउँछ? मिडियामा गुड टिभीको युट्युबमा हामीले हेर्न सक्दैनौँ तपाईँको अभद्र व्यवहार कस्तो छ।
तपाईँ पनि एउटा नेपाली जनता हुनुहुन्छ, तपाईँ एउटा करदाता हुनुहुन्छ।
त्यही त जेरीजी, जस्तो तपाईँले भन्नुभयो कि त्यही त अभद्र व्यवहार उहाँले गरेको होइन, क्यामेरामै पनि मुक्का हानेको होइन, अनि त्यहाँ अश्लील शब्दहरू बोलेका कुराहरू त त्यहाँ प्रत्यक्ष रूपमा हाम्रो नाङ्गो आँखाले पनि प्रत्यक्ष रूपमा हामी देख्न सक्छौँ होइन।
हामी देखिसक्यौँ।
हामीले त्यहाँ देखिसके पछाडि उहाँलाई त अभद्र व्यवहारको मात्रै होइन, ठगी गरेको कुरा पनि आफैले पनि स्वीकारिरहनु छ, सबुत पनि छ।
हो,
त्यो हिसाबले त सिस्टमले कानुनले त काम गर्नुपर्ने होइन। गङ्गा लामाजीले चाहिँ फेरि प्रशासनसम्म पनि बुझाइदिनु भयो होइन, तर उहाँलाई चाहिँ खुलायाम छोड्नु भएको छ भनेपछि सिस्टमले काम नगर्ला कि जस्तो त्यो आशंका पनि व्यक्त गर्न सकिन्छ कि सकिन्न?
अफकोर्स सकिन्छ। यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि उहाँलाई हामीले खोजिरहेको अहिले तपाईँकै यो मिडियाबाट हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
ओहो। ओहो।
हामी अहिले कमला भण्डारीजीको शक्तिको बारेमा कुरा गरिरहेछौँ नि, उहाँको पछाडि कुन शक्ति छ, के हो त्यो शक्तिको नाम, त्यो शक्ति कहाँ बस्छ, त्यो शक्तिले के गर्छ, त्यो शक्ति नेपाल सरकारको कुन चाहिँ पोस्टमा छ, त्यसको अनुसन्धानमा छौँ क्या हामी। हामी यो जडलाई जडैदेखि उकालेर फ्याल्न चाहन्छौँ। किन भन्दाखेरि कमला भण्डारी जस्तो एउटा ठगी धन्दा गर्नुभएका मान्छेहरूलाई 20-25 जनालाई पीडित बनाएका यस्ता कथित महिलाहरूले गर्दाखेरि समाज ग्रसित छ।
कसरी फाल्नुहुन्छ तपाईँले?
हामीले के भनिरहेका छौँ भन्दाखेरि कमला भण्डारीजीलाई यो आँट कसरी आयो, कमला भण्डारीजीले यो ग्रान्ड डिजाइन गर्नको निम्ति पछाडिबाट ब्याकफोर्स कसले दिइरहेछ, उहाँले चाहिँ यो ठगी धन्दा गर्ने जुन एउटा आँट उहाँमा आयो, कसै कुनै सरकारी कर्मचारी अथवा कुनै सिस्टममा बसेका व्यक्तिहरूसँग लिङ्कमा भएर अथवा पैसाको कारोबार कमिसनका कुराहरू गरेर त यो आँट आयो होला। हामीले यति मात्रै भन्न खोजिरहेछौँ कि उहाँलाई एक त यो मिडिया र यो अभियान देशप्रेमी र न्यायको कुराहरू कमलाजीलाई आउँदैन। कमलाजीलाई खालि ठगीका कुराहरू, अनि मैले चाहिँ कथित कुनै सरकारी कर्मचारीलाई किनेर राखेको छु, पैसाहरू खिलाइराखेको छु, उहाँले चाहिँ मलाई कसैले केही गर्न सक्दैन उहाँले भनिराख्नु भएको छ। तर पहिला सुरु अहिले यो केस को व्यक्तिहरूले हेरिरहेको छ, को को व्यक्ति यो केसमा जोडिरहेका छ, उहाँले यो कुरालाई बुझ्नु भएको छैन। हामीले के भनिरहेका छौँ भन्दाखेरि एउटा सांसद सरिता गिरी, जबकि हाम्रो जग्गा जमिनहरू लिपुले कालापानी लिपिया धुरा, जबकि हाम्रो जग्गा जमिन चाहिँ हाम्रो नक्सामा पार्नुपर्छ, पार्नलाई चाहिँ हामीले इन्डियासँग चाहिँ अनुमति लिनुपर्छ अथवा इन्डियासँग चाहिँ सोध्नुपर्छ भन्दाखेरि हामी नै होइन सरिता गिरीको गेटमा गएर चाहिँ कालो झन्डा लगाएर गेट उडाउने युवाहरू, उहाँले पहिला बुझ्नु पर्यो को व्यक्तिहरू यसमा जोडेको छ। हामीले अहिले खोजिरहेका व्यक्तिहरू चाहिँ तपाईँको पछाडि कुन शक्ति छ, जस्तै कानुनले तपाईँलाई कारवाही कसरी गराउँदैन, कानुनलाई कारवाही गराउन हामी बाध्य बनाउँछौँ, कानुनले फलो गर्नु पर्यो सिस्टमलाई, कानुनले न्याय दिनु पर्यो पीडितहरूलाई।
पीडितले यदि न्याय पाउँदैन भने त्यसको एक्सनमा के गर्नुहुन्छ तपाईँ?
त्यसमा हामी अहिले लागि परेका छौँ। हामी अहिले सिस्टममा छौँ, उजुरी दिने कामहरू, कानुनका प्रोसेसिङहरूमा हामी लागि परेका छौँ। पीडितहरूसँगको सहकार्यमा
त्यो त कानुनले गर्ने कुरा भयो, सम्बन्धित निकायले गर्ने कुरा भयो। यदि गर्दैन भने जस्तो यहाँ त आशंका त व्यक्त गर्न सकियो भन्ने कुरा आयो नि त तपाईँबाटै, होइन?
हामी यसमा त शङ्का त छ, तर हामी अस्ति कहाँ गएका थियौँ, रोजगार विभाग अदालतमा पनि हामी गएका थियौँ।
अहो, अहो।
हामीले त्यहाँका व्यक्तिहरूसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँसँग पनि सहकार्य भइरहेछ। हामीले गुड टिभीको युट्युबबाट पनि हेर्न सक्छौँ र त्यहाँ उहाँहरूले चाहिँ कानुनको कुराहरू गर्नुभएको छ, त्यो ठिकै पनि भन्नुभएको छ।
अहो, अहो, अहो।
तर त्यहाँ छोडिएका कुरा चाहिँ के के छ भन्दाखेरि हात भाँचिया छ, मलाई यस्तो भयो उस्तो भयो भनेर केही समयको लागि उन्मुक्ति मात्रै पाउनु भएको छ।
जस्तो जेरीजी मैले जोड्न खोजेको कुरा चाहिँ आम जनताले, आम नागरिकको चासोको विषय चाहिँ के हो भने अपराधी भनेको चाहिँ हात भाँचियोस् कि टाउको दुखोस् कि खुट्टा भाँचियोस्, अपराधी नै हो नि, होइन?
अपराधी नै हो।
हात फ्र्याक्चर भयो भन्दैमा अपराधी सबुत भइसक्यो, प्रमाणित भइसकेको जो व्यक्तिलाई छोड्न मिल्छ?
हामीले अब यही त छ नि त नेपालमा, हामीले सानालाई एन ठुलालाई चेन भन्ने जस्तै कुरा क्या।
ओहो।
कानुनसँग बुझ्न गयो भने कानुनको किताब देखाएर हामीलाई अब छोड्नै पर्ने थियो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्ने कुराहरू गरेर चाहिँ उहाँहरूले उन्मुक्ति दिनुहुन्छ।
ओहो।
तर हामीले यो कमला भण्डारीजी जुन एउटा ठगी धन्दामा चाहिँ यति धेरैजनालाई पीडित बनाइएको, यति धेरैजनालाई चाहिँ जापान पठाइदिन्छु भनेर चाहिँ जुन यो एउटा जुन जापान काण्ड छ, यो काण्डलाई चाहिँ हामीले जति पनि पीडितहरूको कुरा सुनिसकेपछि पीडितहरूसँगको सहकार्यमा न्याय त दिन्छौँ, न्याय त मिल्छ, किनकि नेपाल सरकारले भन्दा पनि नेपाली जनताले यो केस हेरिरहेछ।
ओहो। ओहो। ओहो।
नेपाली जनता सम्पूर्णले चाहिँ के गर्छ त अब नेपाल सरकारले, नेपाल पुलिस प्रशासनले यो केसलाई कसरी चाहिँ न्याय दिलाउँछ त भनेर अब जनताले हेर्दैछ। यो केस अब जनताले हेर्दैछ, कानुन कहाँ छ कि छैन, कानुनले न्याय दिन्छ कि दिँदैन, पीडितलाई यहाँ पैसा फिर्ता दिलाउँछ कि दिलाउँदैन, अपराधीलाई कानुनी बमोजिम सजाय दिलाउँछ कि दिलाउँदैन, यो देशमा कानुन छ कि छैन भनेर अब यहाँ रुँगेर बसिरहेछ नि त।
जनताले हेरिरहेको छ।
नेपाल सरकारलाई, नेपाल पुलिस प्रशासन जति पनि यो केस हेरेर बस्नु भएको छ, अब तपाईँले के गर्नु हुँदैछ अब हामी हेर्दैछौँ। तपाईँले न्याय दिनुभयो, अब नेपाल सरकार नेपाल कानुनले न्याय दिन्छ पीडितहरूलाई। जुन हामीले कर दिएर चाहिँ हामीले एउटा देशको व्यवस्थापन होस्, देशमा चाहिँ राम्रो कानुनको व्यवस्थापन होस्, नेपाल सरकारको राम्रो व्यवस्थापन होस् भनेर जुन हामीले चाहिँ एउटा कर दिइरहेका छौँ, हामीले त्यो सुविधा पाउने कि नपाउने, हामीले कानुनी सुविधा पाउने कि नपाउने, हामीले त्यो पीडितसँग के पैसा लिएका छौँ त? छैन नि। हाम्रो अभियानै निःशुल्क छ, निःशुल्क अभियान हामीसँग भएको पनि हामीले दिन्छौँ।
भनेपछि केही दृढ आशा चाहिँ सरकार सम्बन्धित निकाय न्यायालयप्रति नै छ तपाईँहरूको भनौँ न, होइन?
यसमा तपाईँले के गर्नुपर्छ, के हेर्नुपर्छ भन्दाखेरि यो देशमा के छ भन्दाखेरि अपराधीहरूले चाहिँ देशकै केही सरकारी अतीत कर्मचारीहरू कोही कोही मात्रै, सम्पूर्ण त त्यस्ता हुन्नन् होइन, केही केही सरकारी कर्मचारीहरूलाई जो चाहिँ व्यवस्था सिस्टममा बसेको हुन्छन् उहाँहरूसँग चाहिँ मिलेर पैसाको चलखेल गरेर चाहिँ हातमा लिएको कारणले चाहिँ धेरै घटनाहरू घट्ने गर्छ।
हो।
हामीले उर्लाबारी काण्डको हेरौँ होइन, दीक्षिताजीको होइन दाइलाई मारिएको छ, उहाँले त्यतिखेर फेसबुक लाइभ नगरिदिएको भए हाम्रो गुड टिभीका सञ्चालिका गङ्गा लामा दिदीले यो कमला भण्डारीको चाहिँ ठगी धन्दाको पर्दाफास नगरिदिएको भए यसले व्यापक रूप लिँदैन थियो। जब यो भाइरल हुन्छ, जब यो देशव्यापी हुन्छ, मान्छेले हरेक क्षण यो केसमा के भइरहेको छ, तिनीहरूले न्याय पाए कि पाएन, तिनीहरूले पैसा फिर्ता दियो कि दिएन, त्यो ठगी धन्दा गर्ने कमला भण्डारी जेल गयो कि गएन, नेपाल सरकारले एक्सन लियो कि लिएन। अब यो विषय हाम्रो मात्रै होइन, यो विषय नेपाल सम्पूर्ण नेपाली देश विदेशमा बसेर बस्नुहुने सम्पूर्ण आम जनताको भइदियो।
आम जनताको भयो, त्यही त, जस्तो जनताको भयो होइन, केस पर्दाफास भयो, भण्डाफोर भयो, कमला भण्डारीको कालो करतुत पर्दाफास भयो होइन, तर त्यो पर्दाफास गरे बापत गङ्गा लामाले उपहार पायो ज्यान मार्ने धम्की होइन।
धम्कीहरू पाए।
तपाईँले नजिकबाट साथ पनि दिइराख्नु भएको छ, न्यायको पक्षमा लडी पनि राख्नु भएको छ।
हजुर,
अब एउटा पत्रकारले होइन समाजमा घटिरहेका विभिन्न खालका चाहिँ घटनाहरू प्रतिघटनाहरूलाई चाहिँ बाहिर जस्ताको त्यस्तै ल्याउँदै गर्दाखेरि यसरी ज्यान मार्ने धम्की होइन, ज्यानै मर्नुपर्ने चाहिँ बेहोर्नुपर्ने स्थिति आउँछ भने देशमा कानुन छ कि छैन, देशमा सरकार छ कि छैन, देशमा चाहिँ त्यो व्यक्तिको, त्यो पत्रकारको होस् या आम नागरिकको, सर्वसाधारणको सुरक्षा गर्ने को बताइदिनुहोस्, के भन्नुहुन्छ तपाईँ?
यही त एउटा दुःखद कुरा के छ भन्दाखेरि अब एउटा पत्रकारले चाहिँ कसैको न्यायको निम्ति आवाज उठाउँदै गर्दाखेरि, जस्तै हाम्रै कुरा गरौँ, कसैको पीडितको विषयमा साथ दिएर कुरा गर्दै गर्दाखेरि, कसैलाई उद्धार गर्ने कुराहरू गर्दै गर्दाखेरि देश बस्नुपर्छ, देश बन्नुपर्छ, एमसिसी जस्तो राष्ट्रघाती सम्झौताहरू नेपालमा पास हुनु हुँदैन, राष्ट्रघाती विभेदहरू होइन, राष्ट्रलाई घात हुने किसिमका सम्झौताहरू पास हुनु हुँदैन भनेर चाहिँ जब हामी अभियन्ता र गङ्गा लामा दिदी जस्तो साहसी एउटा महिलाले आवाज उठाउँदै गर्दाखेरि हामीलाई मार्ने धम्की, हामीलाई गायब गर्ने कुराहरू, हामीलाई किन्ने कुराहरू यहाँ धेरै हुन्छन्।
हो।
तर यो धम्की भनेको अहिले कस्तो भइसक्यो भन्दाखेरि यो हाम्रो बिहान र बेलुकाको घाँस हो क्या, भात जस्तै हो।
ए
गङ्गा दिदी भनेको पहिला सुरु को हो, त्यस्तो साहसी महिला, त्यो चलिरहन्छ।
पछि सक्नु भयो।
यो कामै रिस्कको हो, यो निःशुल्क अभियान हो, मैले भनिहालेँ नि। यो निःशुल्क अभियानमा हामीले मेन पावरमा गएर कति लडेर मान्छेको उद्धार गर्यौँ।
भनेपछि तपाईँहरू मर्न पनि तयार, मार्न पनि तयार,
देशको निम्ति हामी जतिखेर पनि तयार, हामी शहीद भइसक्यौँ, हामीलाई ज्यानको परवाह छैन। अगर यो देश बन्छ भने हामी राज्यसँग लडिरहेका छौँ, दलालसँग लडिरहेका छौँ, भ्रष्टाचारीसँग हामी लडिरहेका छौँ। अगर यो देश विकास हुन्छ भने हामी एक दुईजना देशप्रेमीहरू मरेर यो देश बन्छ, बच्छ र शहीद हुनको निम्ति हामी तयार छौँ।
शहीद हुन तयार हुनुहुन्छ।
हामी सम्पूर्ण युवाहरू जति पनि मिसन नेपाल परिवार जति पनि देशप्रेमीहरू हुनुहुन्छ, हामीले के के गरेका छौँ अहिलेसम्म? हामीले सरिता गिरीको गेटमा किन त्यो गेट उडायौँ? हामीले किन कालो झन्डा लगायौँ?
भनेपछि गङ्गा लामाको पक्षमा पनि तपाईँहरू शहीद हुन तयार हुनुहुन्छ।
हामी सकारात्मक गङ्गा लामा दिदी जस्तो र अरू सम्पूर्ण जति पनि देशप्रेमी पत्रकारहरू हुनुहुन्छ, सही प्रकारले ठगीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध बोल्दै गर्दाखेरि कसैलाई पनि धम्काइ आउँछ भने हामी साथमा छौँ, हामी साथ दिन्छौँ। किन भन्दाखेरि देशको चौथो अङ्ग भनेको पत्रकारहरू हुन्। पत्रकारहरू पनि देउता हुन्। पत्रकारहरूले दुःख सुख देशको भ्रष्टाचारको।